गाइज आजको इन्कम यही हो है। यो चाहिँ बचत हो गाइज, तेल हालेर 500 रुपियाँको तेल हालेँ, 200-300 रुपियाँ होला अनलाइनमा।
झरीको कमाइ होइन।
काठमाडौँ भ्याली बाहिरबाट आएर काठमाडौँमा पठाउ याङ्गो गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँ फर्स्टमा त तपाईँसँग बाइक कस्तो किन्नु पर्यो
के बाइक त तेलै नखाने किन्नु पर्यो अब।
हो?
हाम्रो छँदैन छैन, तर धेरै राम्रो हुन्छ अरे भन्ने चाहिँ सुने। तेल खाने त पल्सर, तिम्रो पल्सर भन्दा र त्यो त धेरै त्यही राम्रो हो अरे त।
Hello guys, welcome to my new day new भ्लगमा। गाइज च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। गाइज म चाहिँ अब अहिले भर्खरै राइडबाट आएको हो होइन, ठ्याक्क 2 बज्न थालेको छ। अनि आज चाहिँ तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु होला है गाइज। तपाईँहरूले अब जस्तै नयाँ नयाँ पठाउ याङ्गो इनड्राइभ जे पनि होइन गर्ने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ यो भिडियो एकदम एकदम बेनिफिट हुनेवाला छ। मलाई चाहिँ कमेन्टमा लेखिराख्नु भएको हुन्छ क्या, म पनि इनड्राइभ गर्नु पऱ्यो, म पनि पठाउ गर्नु पऱ्यो, म पनि याङ्गो गर्नु पऱ्यो भन्नुहुन्छ होइन। तपाईँहरूलाई केले रोकेको छ? मेरो भिडियोमा सबै कुरा छ, कति रुपियाँ कमाउनु होइन, कति रुपियाँ कमाउँछ, कति घन्टा गर्दा कति रुपियाँ कमाइ हुन्छ, कुन एपमा कति कमाइ हुन्छ, कुन एप गर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो च्यानलमा एकदम एकदम तपाईँले जति खोजे पनि पाउन सक्नुहुन्छ होइन। अब केले रोकेको छ त तपाईँहरूलाई? अब कुन बाइक किन्दा ठिक हुन्छ, कुन बाइक चलाउँदा ठिक हुन्छ भन्ने कुरा पनि सबै कुरा छ होइन। अब केले रोकेको छ त? त्यस कारण तपाईँहरू पनि बेरोजगार हुनुहुन्छ भने तपाईँहरूले अब पठाउ याङ्गो इनड्राइभ यो राइड सेयरिङ गर्न चाहनुहुन्छ भने चाहिँ कसैले रोकेको छैन भने गर्नुहोस् भन्न चाहन्छु मेरो विचारमा होइन। जस्तै अब लोकेसनले रोकेको छ भने लोकेसन कसरी हेर्ने भन्ने कुरा पनि मैले भिडियोमै बनाएको छु होइन। अनि अब तपाईँले लोकेसन अब जस्तै काठमाडौँ म त नयाँ छु, काठमाडौँमा कोही थाहा छैन, अब कसरी गर्ने होला के गर्ने होला भन्ने सोचमा छ भनेपछि काठमाडौँमा सबै फर्स्टमा आउने मान्छेहरू सबै नयाँ हुन्छन् हेर्नु होइन। अब कसरी अब सर्भाइभ गर्ने भन्ने कुरा चाहिँ आफ्नो ठाउँको आफ्नो आफ्नो क्षमतामा भर पर्ने कुरा हो होइन। त्यही पनि सानो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँ काठमाडौँ भ्याली बाहिरबाट आएर काठमाडौँमा पठाउ याङ्गो गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँ फर्स्टमा त अब तपाईँसँग लाइसेन्स पनि छ, अनि सेकेन्डमा चाहिँ बाइक चाहिँ हुनुपर्छ। बाइक चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि पहिला पनि मैले भिडियोमा भनिसकेको छु होइन, तैपनि बाइक चाहिँ तेल कम खाने क्या, तपाईँलाई लुक्समा नराम्रो भए पनि केही फरक परेन होइन, तेल कम खाने चाहियो क्या, मेन कुरा तेल कम खाने चाहियो भने अब अहिले तपाईँले स्प्लेन्डरहरू बाइक भयो, होन्डा बाइकहरू भयो होइन, लुक्समा अलिकति सानो देखे पनि नराम्रो देखे पनि होइन तेल कम खान्छ नि त तिनीहरूले। तेल कम खायो भने हामीलाई पनि त बेनिफिट हुन्छ क्या। त्यस कारणले चाहिँ तेल कम खाने चाहिँ बाइक किन्नुपर्छ होइन। अनि अब त्यो लुक्समा राम्रो नदेखिने बाइकमा मान्छे पेसेन्जर चढ्दैनन् कि भन्ने सोच पनि हुन्छ नि त। त्यस्तोमा त्यो पेसेन्जरहरूले पहिला बाइक देखाइ हुँदैनन् क्या, बुक गर्छन् होइन, बुक गरेपछि लिन गएपछि जस्तो बाइकमा पनि चढ्छन् पेसेन्जर होइन, हामीले देखे अनुसारले जस्तो बाइकमा पनि चढ्छन्, त्यो यस्तो बाइक उस्तो बाइक भन्ने हुँदैन। बरु मेन कुरा चाहिँ तेल कम खाने बाइक चढ्नुपर्छ, मेन कुरा चाहिँ तेल कम खाने बाइक किन्नुपर्छ गाइस होइन। अब बाइक पनि किन्नुभयो होइन, लाइसेन्स पनि छ, अब काठमाडौँ आउनु पऱ्यो, अब काठमाडौँ कहाँ बस्ने के बस्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ तपाईँले खोज्नु होला होइन, कुन ठाउँमा बस्दा ठिक हुन्छ। अब नयाँ नयाँ हुनुहुन्छ भने त अब बसपार्क एरियामा बस्नु धेरै पेसेन्जरहरू त्यहाँ पाउँछन् होइन। अब यस्तो हुन्छ, अब आफ्नो जतातिर सुइटेबल हुन्छ, जतातिर कोठा पाउनुहुन्छ होइन, जतातिर आफ्नो आफन्तहरू छ होइन भने त्यतै बस्दा हुन्छ, जता बस्ने सोचमा हुन्छ त्यतै बस्दा हुन्छ। काठमाडौँ भक्तपुर ललितपुर जहाँ बस्दा पनि हुन्छ हुन त होइन, कोठा पाउनु पऱ्यो मेन कुरा काठमाडौँमा। अनि कोठा पाएपछि जता बस्दा पनि हुन्छ, जताबाट पनि टिप लाग्छ गाइस, पठाउ याङ्गो इन्ड्राइभ जताबाट गर्दा पनि हुन्छ, त्यो केही फरक पर्दैन होइन। अनि अब मेन कुरा अर्को रह्यो, अब काठमाडौँमा नयाँ नयाँ हुन्छु म, नयाँ नयाँमा कसरी लोकेसनमा जाने, के गर्ने, हराउँछु होला भन्ने सोच हुन्छ नि होइन। अब जस्तै त्यो काठमाडौँमा हराउने भन्ने हुँदैन गाइस। अब कुनै ठाउँमा गएर बिर्सिनु भयो, बिर्सिसकेपछि तपाईँले सोद्धा भयो क्या, सोद्धा भयो। अहिले म्यापको जमाना छ होइन, म्यापमा ठ्याक्कै हान्दा पनि भयो। अब जस्तै अब ठ्याक्क कोही मान्छे अफलाइन लिन आइहाल्यो, अनलाइनमा त तपाईँले त ठ्याक्कै त्यो म्याप हेरेर जान सकिहाल्नुहुन्छ होइन। अब कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ अब मेरो यो लोकेसनमा जाने, पिकअप लोकेसनमा जाने, ड्रप लोकेसनमा जाने भन्ने भिडियोहरू हेर्नु होला, मेरो च्यानलमा थुप्रै छ गाइस होइन। अनि त्यसपछि अब जस्तै अफलाइन आयो मान्छे होइन, ठ्याक्क अफलाइन आयो, तपाईँ उभिराख्नुहुन्छ, अफलाइन आयो, पठाउ हो भन्यो हो, मानौ ठमेल जान्छु भन्यो होइन, अब कति रुपियाँ हो भन्यो, कति रुपियाँ भन्दाखेरि ट्याक्क तपाईँले अनलाइनमा हेर्ने, जस्तै अनलाइनमा कसरी हेर्ने भन्दाखेरि जस्तै म्यापमा जाने, म्यापमा त गुगल म्याप छ नि, म्यापमा थिच्ने, म्यापमा थिचिसकेपछि तपाईँले त्यो पेसेन्जरले कहाँ जान खोजेको छ त, जस्तो मानौ ठमेल जान खोजेको छ भने चाहिँ ठमेल थिच्ने, ठमेल सर्च गर्ने, सर्च गरिसकेपछि तपाईँलाई लोकेसनले ट्याक्क देखाइदिन्छ ठमेल। अनि कति किलोमिटर छ, मानौ यहाँबाट 7 किलोमिटर होला, 8 किलोमिटर होला ठमेल, अनि 1 किलोमिटरको 30 रुपियाँ जोड्ने, 8 या 24, 340 रुपियाँ भयो होइन। अनि तपाईँको 300 रुपियाँसम्म जाँदा भयो, 250सम्म पनि जाँदा भयो गाइस। तपाईँको बाइकले तेल कम खान्छ भने चाहिँ अलिक सस्तोमा पर्दा पनि भयो होइन। अनि त्यो तरिकाले गर्नुपर्छ गाइस होइन। अनि जस्तै अब तपाईँले सोध्नुभयो कोही पेसेन्जरलाई होइन, पठाउ भन्नुभयो, अँ हो भन्यो, अब त्यसले यस्तो ठाउँमा जान्छु भन्यो होइन, अनि तपाईँलाई फेरि अब अनबल पर्नुभयो कहाँ हो के हो भनेर, अनि त्यसपछि त्यो पेसेन्जरलाई नै तपाईँले भन्न सक्नुहुन्छ कि मलाई यो लोकेसन थाहा छैन, म नयाँ नयाँ हो, तपाईँले यो कहाँसम्म हो यो लोकेसन भनिदिनु पऱ्यो भनेपछि ऊ पेसेन्जरले मजाले भनिदिन्छ क्या। त्यो हिचकिचाउनै हुँदैन, हामीले तपाईँहरूले गर्नु भएको छैन नि, नगरेपछि तपाईँले हिचकिचाइराख्नु भएको हुन्छ क्या, अब ए कहाँ कसलाई सोध्ने कहाँ कसलाई सोध्ने भन्ने हुन्छ नि त। त्यस कारणले हिचकिचाउनु हुँदैन, उनीहरूले पनि उनीहरू आफ्नो जाने ठाउँमा चाहिँ मजाले थाहा हुन्छ, अनि उनीहरूले मजाले यताबाट उताबाट भनेर लगिहाल्छ क्या। त्यस्तो गर्नु होला भन्न चाहन्छु गाइज होइन। म चाहिँ अब खाना खान आएको हो, खाना खाएको छैन हो।
3 बजे खाना खान्छ, अब खाजा ल्याउँछ।
हेलो,
खाजा जाऊ 9 बजे भात पाकेको भात नखाएर नजाने मान्छेलाई तिमीलाई त्यही त अन्नले सराप्छ नि, पच्दैन, थाहा छैन? यो दुखो त्यो दुखो, मान्छे 7 बजे 8 बजे खाना खाएर हिँड्छ है, ऊ 9 बजिसक्दा पनि खाना नखाइहिँड्ने कि।
खानै मन लागेको छैन त के गर्ने?
मन लागेको थिएन। 8 बजे उठ्ने अनि के मन लाग्नु भने?
3टा रोटी अनि आलु चनाको तरकारी, एउटा जेरी
बाहिर मिठो हुन्छ अनि कहाँ घरमा खानु खाएर भइगयो त अनि के खानु पर्यो?
खाएर आएको।
यो काटो त
ए खाजा खाने बेला भयो यार, मैले खानै खाएको छैन, अब खाजा खाने बेला भयो यार। अचम्म भयो, अचम्म।
खानै खानुपर्छ। खाजा खाने बेलामा खाना आएपछि के खानु पर्यो? अगाए भइगयो नि।
खाजा खाउँ न, खाजा खाउँ, खाना
खाऊ क्या खाऊ, भात तताएर खाऊ। जहिले भासी भात तताएर खाने बानी गरे मान्छे तातो भात पाके कहाँ खान्छ त नि? टाइममा खानु नि खाना त 9 बजे बिहान नै भएर क्या मान्छे काममा जाने मान्छे 7 बजे 8 बजे बिहान उठेर पकाएर खाएर जान्छ क्या।
कसले
कसले? अरूले। यहाँ यो काट्यो भने
खाजा खाने बेला भयो तिम्रो? गाइज मैले खानै खाएको छैन, बुढीले खाजा खाने बेला भइसक्यो। ल भन त, नयाँ पठाउ याङ्गो गर्ने सोचमा हुनुहुन्छ नि मान्छेहरू, उहाँहरूलाई गर्नु भन्छ कि नगर्नु भन्छ कि भन त।
के भन भन्दैन के? म केही भन्दिनँ।
मैले भनिसकेको छु होइन, मेसेज गर्नुभएको हुन्छ, यसो लेख्नु भएको हुन्छ, मलाई पनि पठाउ याङ्गो गर्नु मन छ भन्नुहुन्छ। के सिकाउ त केही?
मैले के सिकाउनु?
कालो आयो यता आऊ त,
खानु लाग्छु। इसोको बोकेर कस्तो छ?
भन त। गाइज उहाँले चाहिँ फ्रुट खाँदै हुनुहुन्छ। भन न, भन, सिकाउ न, जाने कुरा सिकाउ न।
के यो मैले मलाई केही थाहा छैन यसको बारेमा।
हो, केही केही त थाहा होला।
अब गर्नु सक्यो भने, खट्नु सक्यो भने कमाइ हुन्छ, आत्तिनु हुँदैन। त्यही हो, पहिला अस्ति नै एकचोटि चाहिँ अलिक डाउन थियो, त्यहाँबाट फेरि अहिले फेरि हुन लाग्यो होइन। कहिले हुन्छ कहिले हुँदैन, दिन केही हुन्छ भन्ने पनि हुन्न। अब कहिले कम हुन्छ कहिले थोरै हुन्छ, हुन चाहिँ हुन्छ। मिहिनेत गर्नु न, मिहिनेत चाहिँ गर्नु पऱ्यो। घाम पानी केही भन्नु भएन, ऱ्याङकोट ओढी हुन्छ कि होइन, जे गरी हुन्छ कमाइ चाहिँ हुन्छ, तर मिहिनेत गर्नुपर्छ गाइज। मिहिनेत गर्नु मन छ, दुःख गर्नु मन छ भने चाहिँ गर्नु होला। त्यो कहिले जाने कहिले नजाने गरेर चाहिँ हुँदैन, त्यही भन्न चाहेँ।
हो,
बुझ्दै अब म खान्छु यहाँ।
बाइक कस्तो किन्नु पऱ्यो?
के बाइक त तेलै नखाने किन्नु पऱ्यो अब।
हो
तेलै नखाने कि त कमाइ
गाइज, तपाईँहरूले बाइक चाहिँ कस्तो किन्नु पऱ्यो भन्दाखेरि बुढीले भन्छ, हेर्नु है त कस्तो अरे।
कति तेल खान्छ, तेलमै पैसा जान्छ भन्छ त जहिले। अनि तेलै नखाने, सकेसम्म तेलै नखाने बाइक किन्नु। अब बाइक त्यस्तो तेल नखाने चार्जिङवाला होइन, अब जस्तै अब चार्जिङवाला पनि भएन भने बाइकै किन्नुहुन्छ भने अलिक कम तेल खाने पनि हुन्छ क्या, हो त्यस्तो किन्नु होला, अझ कमाइ हुन्छ, अझै बचत हुन्छ।
अनि तेल कम खानेवाला त अलि राम्रो देखिन्न त,
त्यो राम्रो देखेर के भयो त अनि? के राम्रो देखेर कसले भन्छ राम्रो नराम्रो?
हो भन्दैन?
कसले भन्छ? बाइक आएपछि मात्र थाहा हुन्छ। हामी पनि त कहिले एउटा नम्बर बुक गऱ्यो अर्को नम्बर आइरहेको हुन्छ त्यहाँ।
तिमी कस्तो बाइकमा चढाएको छौ अहिलेसम्म?
म जस्तोमा पनि चढाएको छु, चार्जिङ पनि चढाएको
हो, तेल कम खानेमा चढाएको छौ?
छु, त्यो घ्याटे त्यो अलिक कस्तो छ नि हुन्छ नि त्यो ठाडोवाला क्या चढाएको छु। लाज मान्नु भएन बाइक चलाउनु यस्तो पुरानो भनेर। उहाँहरूको त बाइक भएर त तिमीलाई फोन गरेर भन्यो होला त, आउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर होइन।
कसैले अब बाइक नयाँ बाइक किनेर चलाउने सोचमा छ कि
त्यही त नयाँ सोचमा हुनुहुन्छ भने चाहिँ त्यही हो कि त चार्जिङवाला किन्नु पऱ्यो। अहिलेको उमा तेलको पैसा कमाउने धेरै कमाउने
चार्जिङवाला कतिको सक्सेस छ भन्ने कुरा त
त्यो चाहिँ फेरि थाहा छैन है हामीलाई, हाम्रो छँदैन छैन, तर धेरै राम्रो हुन्छ अरे भन्ने चाहिँ सुने। तेल खाने त्यो पल्सर, तिम्रो पल्सर भन्दा र त्यो त धेरै त्यही राम्रो हो अरे त।
बाइकै किन्छु भनेपछि तेल कम खाने किन्नु भन्छु कि म चाहिँ।
तेल कम खाने किन्दा भइगयो नि। अहिले तेलको भाउ बढेर कहाँ पुगेछ, अहिले अलिक घट्यो होइन, 20 रुपियाँमा, ए लिटरमा 20 रुपियाँ घट्यो क्यारे, त्यही पनि अलिकति सहज भएको छ है। त्यति घटे पनि अझ 50 रुपियाँ 100 रुपियाँ घटे झन् सहज हुने हो। यस्तै हो गाइज। अब तपाईँहरू गर्नु मन लागेदेखि चाहिँ होइन, मन लाएर आउनु पऱ्यो, गर्नु पऱ्यो, पानी घाम भन्नु भएन। तपाईँहरूले उहाँको भिडियो हेर्नुभयो होला, कति भिज्दै काम गर्दै हुनुहुन्छ, त्यो भयो भने मात्र हो, नभए चाहिँ अल्छी मानेर चाहिँ हुँदैन भन्छु।
त्यही हो गाइस, हाम्रो गृहमन्त्रीले पनि अलिअलि थाहा पाएको कुरा भनिसक्नुभयो होइन, त्यही हो फलो गर्नु होला भन्न चाहन्छु।
अच्छा, ठीक है।
अब भात खानु आएको मान्छे अब भात नखाएर अब फेरि अब के 2 बजे कति बजे आएको मान्छे 4 बजे अब खाजा खाने।
खाजा खाने नि त, भात त अब सेलाइसक्यो, भातलाई तताउनु पर्छ, अनि तताउँछु भन्दा भन्दै 4 बजिसक्यो। अब अन्डा ल्याएर अब फ्राई राइस गर्ने हो गाइस, फ्राई राइस।
चना पनि ल्यायो।
अन्डा त ल्याएँ गाइज होइन, यो अब बर्ड फ्लू लाग्यो हो कि लाग्यो होइन कि थाहा छैन गाइज होइन, तै पनि अब खानै पऱ्यो भनेर फ्राई राइस अब त्यतिको बन्दैन, अन्डा हाल्नै पऱ्यो, चना पनि हाल्नै पऱ्यो, त्यस कारणले यो चना लिएर आएको छु।
हामीले धेरै पछि खाएको हो यहाँ। अन्डा नखाए। कति रुपियाँको चना ल्याएको
यो चना कति रुपियाँको होला कसैले थाहा छ भने कमेन्ट गर्नु होला।
है? 50 50 50 होला।
50भन्दा मुनि 20 भन्दा माथिको हो यो, कति पऱ्यो कमेन्ट गर्नु होला।
आमा कति धेरै दियो त 30 रुपियाँको, अनि तिमीलाई पहिलोचोटि गरेँ क्या, हामीलाई जाँदा त यति दिन्छ कि यसको आधी यति यति, साँच्ची हो।
म आज फर्स्ट टाइम गएको त्यो पसलमा, त्यो होटलमा होइन, अनि धेरै दिएको।
त्यही भएर धेरै दियो।
यो अन्डा कति पर्छ भन्ने हो, कति 100 रुपियाँ कतिवटा आउँछ अन्डा?
100 रुपियाँको 90 रुपियाँको चारवटा आउँछ, 10 रुपियाँ फिर्ता दिन्छ क्या 100 रुपियाँ लिन जाँदा।
मैले 100 रुपियाँको 5वटा अन्डा लिएर आएँ।
ओहो, तिमी जाऊ त अब है, तिमीलाई त माया गरेर दिँदो रहेछ क्या
मलाई माया होइन कि अब कहिले काहीँ आउने मान्छेलाई अफर दिउँ भनेर दिएको हो, फेरि पनि जान्थ्यो नि त ल्याउन, त्यस कारणले अफर दिएको हो मलाई।
दिएको होला सायद।
अब गाइस फ्राई राइस बनाउँछु है त, हेरौँ कस्तो बनाउँछ है त।
अब होटल
गाइस भात चाहिँ यति रहेछ होइन, अब यसलाई चाहिँ पुरा फरारा फ्राई हुँदैछ गाइस है। वाउ गाइस फाइनली
तिमी त कुकै हुनुपर्छ क्या राइडर भन्नु।
हो। कस्तो लाग्यो गाइस फ्राई राइस, कमेन्ट गर्नु होला।
ऊ त पिरा ल्याउन यहाँ हाम्रो कुर्ची अब टी टेबल हामी कुर्सीमा राखेर खान्छौँ, हामी चाहिँ भुइँमा बस्छौँ।
टी टेबल यो हो गाइस, ल खाएर हेर त,
तिमी खाऊ न पहिला, तिमीले बनाएको फेरि तातो होला।
खाऊ न खाऊ।
कतिवटा अन्डा पकाएको फेरि
ए यो खाँदाखेरि फेरि मुखमा देखिन्न गाइस, यस्तो गर्नुपर्छ।
छोटा त ल, एउटा अन्डा पकाइ पुग्दैन,
फ्राई राइसहरूले चाहिँ फ्राई राइस खानु पऱ्यो नि,
अन्डा फेरि कम्ती हाल्दैन उसले। गाई तपाईँले खाजा खानुभयो होला ल, खाएँ है, कति देखाएको भने होला नि, कसैले खानु खानु न, मै समात्छु त, खाएँ ल।
समाधान राम्रोसँग खाएँ ल भन्नुपर्छ। नखा भने पनि खान्छौ, नखाऊ
कस्तो मिठो, मजा मिठो हाल्ने
गाइस। अब म पनि खान्छु होइन। अब कस्तो छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो यो।
अन्डा हामीले आजबाट खायौँ है, एक महिनापछि केही त हुँदैन नि।
दामी छ गाइस, दामी दामी छ गाइस। टक्क खाइन्छ, अब राइडमा गइन्छ गाइस है त।
पानी परेछ कति
अब राइडको भ्लग हेरौँ। अब पानी परेको छ, पानी परेन भने केही फरक परेन होइन। अब भ्लग बनाउनु मिल्यो भने बनाउँछु, नभयो पानी पानीमा चाहिँ राइड गरिन्छ गाइस। ल गाइस अब राइडको भ्लग हेरौँ है त। गाइस फाइनली राइडमा निस्किसकेको छु है। खतरा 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 पानी परिरहेछ। अब यस्तो पानीमा कतिको राइड लाग्छ थाहा छैन गाइस होइन। अब हिजो अस्तितिर त राम्रै राइड लाग्थ्यो। अनि बिहान चाहिँ म 9 बजे निस्क्यो हो। अनि 9 बजे निस्केर 2 बजे घर पुगेको थिएँ गाइस होइन। अनि 9 बजे भनेपछि 5 घन्टा राइड गरेको थिएँ बिहान चाहिँ। अब अहिले कति घन्टा राइड गर्न सकिन्छ थाहा छैन गाइस होइन। तैपनि म निस्किसकेको छु। टक्क यहाँ खैरबोट चोकमा आइपुगेँ गाइस होइन। ओहो ओहो गाई एकचोटि सर कोटेश्वरसम्म जाउँ न होइन। कस्तो छ अवस्था पानीको, सबले छाता ओरिरहेको छ गाइस है। यो चाहिँ आकाशे पुल भयो। रोडमा त खासै पानी जम्या छैन त, तर पानी परेको पनि धेरै भएको छैन गाइस होइन। 1 घन्टा जति भयो है गाइस। यस्तो अवस्था छ है। पानी पानीमा राइडमा निस्केको छु गाइस है। टक्क यो चाहिँ बालकुमारी चोक हो गाइस है। म यहाँबाट सर अगाडिसम्म जान्छु, हेर्दै राख्नु होला आज कति कमाइ हुन्छ। अब बिहान 5 घन्टामा त अब कति कमाएको छ भन्ने कुरा गनेको छैन गाइज होइन। अब यो बेलुका नै गनिन्छ सबै, अहिले र बिहानको कति हुन्छ भन्ने कुरा एकैचोटि बेलुका गनिन्छ गाइज होइन। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब यस्तै छ, बर्खामा पानी परिहाल्छ गाइज होइन। राइडमा नजाऊँ भन्ने पनि भएन, पानी परेको परेको गर्छ। अब कुन टाइममा पानी पर्छ थाहा हुँदैन, अनि पानी पऱ्यो भनेर राइडमा नजानु त गलत हो गाइज होइन। अब पैसा प्रशस्त छ भने त नजाँदा पनि भयो, अब पैसै कमाउनु छ भने त यही पानीमा हो पैसा कमाउने गाइज है। ल मौसम चाहिँ अब अहिले बेलुकाको त्यो म निस्किने बेला 5 बजेर 23 मिनट गएको थियो गाइज होइन। अहिले त 5 बजेर 30 मिनट जति गइसक्यो होला, 5:30 बजे नै भन्नुपर्छ। अब अहिलेसम्म अब निस्केको भर्खरै हो, राइड लागेको छैन गाइज होइन। म चाहिँ सर कोटेश्वर जाँदैछु गाइज। अब कोटेश्वरबाट अफलाइन लागे पनि अनलाइन लागे पनि गाइज राइड गरिन्छ। सबले रेनकोट लगाएर हिँडेको छ गाइज है, सर लगाएर। पानी परे पनि मान्छेहरू हिँड्नै छोड्दैन क्या, हुन त आफ्नो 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 गन्तव्यमा जानै पर्ने हुन्छ है। मेरो एउटा प्रब्लम छ, अरूको अर्को प्रब्लम होला, अर्कोको अर्को प्रब्लम होला, सबै मान्छेको आफ्नो प्रब्लम हुन्छ क्या। मलाई अब पैसा कमाउनु छ, कोही मान्छेलाई कहीँ जानु होला। ए आमा कति जाम हो, ओहो के हो आज यो पानी परेर हो यस्तो जाम, जाम त लास्टै छ त यार। उता जा उता जा भनेर आयो ट्राफिकले, बाइकवालाले मान्दै मान्दैन फेरि। खुल्या छ गाइड, म चाहिँ पारी जाँदैछु। भइसक्यो भइसक्यो, बाल बाल कटियो गाइड है, बाल बाल कटियो, कट्यो कट्यो कट्यो। म चाहिँ जडीबुटी जाँदैछु गाइड है। जडीबुटीबाट मेरो फर्स्ट राइड लाग्छ आज। आमा हो कतिजना हो, कति धेरै मान्छे हो पानी पानीमा पनि यार। गाइज पानी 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 पानीमा यहाँ ठ्याक्क 9 बज्न थाल्यो गाइज होइन। म चाहिँ अब रुममा जाँदैछु, लास्टै भिजियो क्या, जाडो पनि भयो गाइज होइन। अब कति इन्कम भयो हेरौँ है त। गाइज फाइनली रुममा आइपुगेँ है। अब आज त यस्तो जाडो भयो, जाडो भयो, किन हो लास्टै जाडो भयो गाइज होइन। गएदेखि पानी परेको छ परेको छ,
पानी पर्दै गइरह अनि
परेको परेको गरेको छ गाइज। ओहो के गर्ने गाइज, आज बिहान 9 बजी निस्क्यो हो, 2 बजी आएँ, त्यसपछि 5:30 बजी निस्केर अहिले आएँ गाइज होइन। अब के गर्ने, अब कति कमाइ भयो हेरौँ गाइज।
त्यो यहाँ तयार पुऱ्याएर बसेको छ।
ल
तेरिका के गरे अब गरम छ,
समात्न सक्दैनौ, एनर्जी छैन, त्यो मोबाइल हाल्ने हो त्यो गाइज, देखाउँदै हो गाइज। यसमा चाहिँ मोबाइल हालेर
पानी छ काकु यहाँ
टक्क यसभित्र मोबाइल हालेर अनि मजाले अगाडि अगाडि राख्ने अनि मजाले हेर्ने
उसै बेलामा पानी। मैले देखेको थिएँ राइडरहरूले यस्तै प्लास्टिकमा हाल्दो रहेछ मोबाइल।
हो। त्यही त, किन्दाखेरि 250 रुपियाँ पर्छ, अर्को वाटर प्रुफवाला पाउँछ क्या, यो चाहिँ 5 रुपियाँमा आउँछ।
के 5 रुपियाँमा, 5 रुपियाँमा कति पिस आउँछ?
ल्याएर आउँ त 100 पिस।
यही हो।
यही हो
हजार पनि ल्याएछौ त
गाइज आजको इन्कम यही हो है। यो चाहिँ बचत हो गाइज, तेल हालेर 500 रुपियाँको तेल हालेँ, 200-300 रुपियाँ होला अनलाइनमा।
अनलाइनमा।
कति रहेछ र?
1400-1500 होला नि। 11 12 13 14 15, ठ्याक्कै 15 रहेछ।
तिमी त यार समात्दा समात्दै गन्छौ क्या
समात्दा समात्दै भन्छु।
हो?
ल झरीको कमाइ होइन, भिजी भिजी। आजकल त कति भयो तिमीले भिज्न लाग्यो?
भयो, धेरै भयो।
धेरै दिन भइसक्यो पानी आएको आएकै गर्छ, पानीमा नजाऊ भने नि पैसा आउँदैन, खान पाइन्न, के गर्नु होइन, जानै पऱ्यो।
ल गाइज त्यही हो, आज 1500 बचत गर्न सफल भइयो तेल हालेर गाइज होइन। अनि तेल हालेर ल्याइन्छ जहिले नै गाइज।
जहिले तेल हालेर पो ल्याउँछ नि।
त्यही हो आज अब के गर्ने, खाना देखाउने हो र?
छिटो खाना खाउँ कि आज कुरेर बसेको छु है म यतिसम्म।
हो र? के पकाएको छ र स्पेसल
स्पेसल त केही छैन, जहिले बिचरा बासी खाने एक्लै खाने भनेर कुरेर बसेको।
हो? गाइज के पाकेर चाहिँ हेरौँ, अब देखाउने लायक छ कि छैन।
आज अलिक छिटो नै आएको छु नि त।
हाम्रो त सधैँ देखाउने लायकै हुँदैन, के हो के हो यार, हामी त यस्तै हो, हामी त यस्तै हो ब्रो।
नदेखाउ यार, मासु मात्र खान्छ नि।
ए करेला बहादुर, दाल बहादुर, ओहो आलु बहादुर।
इस्कुसको मुन्टा हो, इस्कुसको मुन्टा खाएको मैले। इस्कुसको मुन्टा
गाइज दाल र आलु मलाई भएपछि पुग्यो, अरू केही चाहिँदैन। आज चाहिँ स्पेसल स्पेसल रहेछ गाइज, दाल र आलु, दाल र आलु हुनु पऱ्यो, मलाई त सब पुग्यो गाइज।
स्पेसल दाल र आलु भन्ने दाल र आलु भयो भने स्पेसल अरू चाहिँदैन।
मासुभन्दा के हो
स्पेसल त के हो थाहा छ? इस्कुसको मुन्टा। अब फर्सीको मुन्टा अलि उ भयो नि त, सकियो अब।
त्यो मुन्टा सुन्टा मलाई थाहा छैन, तर आलु छ ठिक छ।
आफै आलुमा के भिटामिन हुन्छ, इस्कुसको मुन्टामा कति भिटामिन हुन्छ, हरिपर खान जान्नु पऱ्यो नि।
कति हुन्छ
खालि दाल भात खान्छ, आलु खान्छ, यही हो
सागपातमा के भिटामिन हुन्छ, के हुन्छ थाहा छ?
हुन्छ नि। के के सबै भुने जति भिटामिन सी के के हुन्छ होइन।
थाहा छैन, त्यत्तिकै भिटामिन हुन्छ,
हुन किन हुँदैन? आलुमा धेरै हुन्छ कि उमा सागपातमा हुन्छ भन न।
सबैमा भिटामिन हुन्छ।
सागहरू पनि मुन्टामा छुट्टै भिटामिन हुन्छ, रायोको सागमा छुट्टै, पालकको सागमा छुट्टै हुन्छ नि त।
सागमा कति विषादी हाल्छन्,
हाल्छ यो मुन्टा उस इस्कुसहरूको मुन्टामा त हाल्दैन क्या।
नालीमा धुन्छन्।
छ्या, खाने बेला नगर यार, ल राख खानु।
आज कति बाढी आएछ थाहा छैन।
कहाँ त्यो बाटो
आमा त्यहाँ के अरे पेप्सी कोलामा त पुरा त्यो फुटबल ग्राउन्ड छ नि पेप्सी कोलाको, त्यहाँ त डुबेर पसल पसलमा पानी, होटल होटलमा पानी।
डुबा थियो। छ्या के हो है, 2-4 दिन पानी आउँदै यस्तो हुन्छ
हामी त त्यो बाटो छेकेर सनसिटीनिर बाटो छेकेर दुई ठाउँमा उता मूलपानी जानुपर्ने, यता बोडे भएर गएको।
किन पानी? ए त्यति टाढाबाट के पानी निकास हुने ठाउँ छैन, सब टाल्देखा क्या हो।
अनि हो,
त्यही भएर त अनि घर घरमा छिर्छ त।
बालेन सरकार आएर छिर्या हो।
पहिला छिर्थेन, पहिला कहाँ जान्थ्यो
खै कहाँ जान्थ्यो जान्थ्यो।
साँच्ची नै?
गाइस यो विरोधीहरूले भन्ने कुरा चाहिँ यस्तै हो। बालेन सरकार आएर बाढी आयो अरे। पहिला केपी सरकार आउँदा केपी सरकार आएर बाढी आयो भन्ने हुन्थ्यो, सेरे सरकार आउँदा सेरे सरकार आएर बाढी आयो भन्ने हुन्थ्यो। बाढी आउने त अब यस्तै हो। काठमाडौँ यस्तै छ क्या, निकास छैन नि त, जाने ठाउँै छैन।
त्यही त, निकास छैन नि कहाँ जाने त।
सानो यत्रै नाली हुन्छ, यत्रो पानी पर्छ, अनि कहाँबाट जाने त? अनि बाटी बाहिर बाटो बाटोमा गयो भने अनि घर घरमा पस्ने, पसलमा पस्ने।
तर हाम्रो एरियातिर चाहिँ पस्दैन नि, यता एरिया अलिक अलिक पर पर फेरि कस्तो पस्छ
हाम्रो त्यस्तो पानी आयो भने त यो घर ढल्छ।
कहाँ हो?
यो घर सबभन्दा तल छ, छैन त?
अँ त्यो त हो,
सबभन्दा तल छ।
थोत्रै घर छ के हो, थोत्रै घर छ, घरपेटीको आफ्नो त होइन, आफ्नै भएर बस्नुपर्छ। बसुन्जेल त्यहाँ बस्यो नि भयो यार, 3 वर्ष हुन लाग्यो है। आमा खुइ खुइ महिनामा अब पैसा 1 गते भएपछि त 15 गते त कति छिटो आउँछ क्या। अब त झन् 6500 भाडा। ल खाना खानु, भोक लाग्यो यार।
ल गाइस हामी खाना खान्छौँ। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न सब्सक्राइब गरिदिनु
हेरिदिनु भयो हाम्रो गन्थन मन्थन सुनिदिनु भयो होइन, सुन्नुभयो मैले भनेको त कसैले के रिप्लाई नै गर्दैन, यहाँसम्म हेर्दै हेर्दैन मान्छेले अनि।
ल भिडियो एन्ड गर तिमी।
ल गाइस सबैजनालाई धन्यवाद, हाम्रो गफ सुनिदिनु भएकोमा, हामीलाई हाम्रो थोप्रा हेरिदिनु भएकोमा पनि धन्यवाद सबैजनालाई, जसले हेरिदिनु भएको छ उहाँहरूलाई। अनि सबैजनाले साथ सपोर्ट गरेर अगाडि बढौँ होइन, एकअर्कालाई सपोर्ट गरेर। च्यानल नहुने साथीहरूले एक लाइक एक लाइक सबैजनाले तर लाइक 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 गरेर चाहिँ सपोर्ट गरौँ भन्न चाहन्छु। Thank you so much, अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद। फेरि पनि बाई बाई। राख यार,
कहाँ राख्नु,
काटो क्या, यहाँ नाकमा पसिना आइसक्यो है, गर्मी भइसक्यो मलाई।
केले काट्ने?
के भने काट न,
कहिले राख भन्छ, कहिले काट भन्छ।
अनि बुझ्दैनौ, राख भने काट भने एउटै हो क्या। राख भने नबुझेपछि काट भन्न बुझ्छौ कि भनेर भने फोन काट्ने,
के काट्ने? फोन गरे आएर यो
भिडियो काट्ने,
एडिटिङ गर्न आएर काट्ने।
राख क्या, राख ल, अफ गर भिडियो, अफ गर ल, बाई बाई।